रातो हेलमेट लगाएका, पिठ्यूमा सुरक्षा बन्दोबस्तीको सामग्रीको पहेँलो झोला बोकेका र कम्मरमा सुरक्षा पेटी बाँधेका छहरा आरोही अर्थात् क्यानोनर विष्णु थापा मगर जब लमजुङको गाईखुरेको 120 मिटर अग्लो छहराको पानीसँगै लहरिँदै झर्न थाले, तब उनको चमत्कार हेर्न जम्मा भएका दर्शकले दङ्ग पर्दै जिब्रो टोके। विष्णुसँगै त्यही छहराबाट अन्य क्यानोनरहरू देवेन्द्र बाबु तिवारी, रबिन रेग्मी, दिनेश लामा र विष्णु खड्काले पनि क्यानोनिङ अर्थात् डोरीको सहायताले अग्लो छहरा वा झरनाबाट तलतिर झर्ने साहसिक खेलको चमत्कार नै देखाए। डुम्रे बेसी सहर मोटर मार्गको छेउमै भएकाले यात्रुहरूले गाडी रोक्न लगाएरै पनि उनीहरूको चमत्कार हेरे र डरले जिब्रो नै टोके। वैशाख 12 गतेको शक्तिशाली भूकम्पका कारण जिल्लाको पर्यटकीय गन्तव्य संरचना र पूर्वाधारहरूमा नकारात्मक प्रभाव नपरेको भन्ने सन्देश दिन बेसीसहर नगरपालिकाको उदयपुर स्थित गाईखुरे छहरामा गराइएको क्यानोनिङमा छहरा आरोही युवाहरूले यस्तो चमत्कार देखाएका हुन्। हेर्दैमा कहाली लाग्ने छहरामा मसिनो डोरीमा झुन्डिएर झरेको देख्दा आफ्नो आङ नै सिरिङ्ग भएको स्थानीयवासीहरूले बताए। लमजुङ क्यानोनिङका लागि उपयुक्त छ भन्ने सन्देश दिन क्यानोनिङ गरिएको नेपाल क्यानोनिङ कम्युनिटीका संयोजक देवेन्द्र बाबु तिवारीले बताए।
तपाईँको लमजुङमा यसको एउटा ठुलो सम्भावना रहेको छ र यसलाई हामीले यसलाई प्रवर्धन सम्वर्धन गर्न सकेको खण्डमा हामी जस्ता लमजुङे दाजुभाइहरूले एउटा एडभेन्चर स्पोर्ट्समा एउटा गाइडको रूपमा काम गरेर हामी जस्तो साथीहरूले हामीले त साथी अरूहरूलाई एउटा ट्रिपहरूमा लैजान्छौँ। एउटा आय आर्जनको हाम्रो यो एउटा बाटो हो, यो नै हाम्रो सम्पूर्ण आय आर्जनकै बाटो हो।
गाईखुरे छहरामा बर्खायाममा मात्रै पानी हुने भएकाले मौसमी क्यानोनिङ गर्न सकिन्छ। गाईखुरे छहराको क्यानोनिङ पछि क्यानोनर रबिन रेग्मीले यसलाई कम्तीमा पनि बर्खायाममै भए पनि नियमित गर्न सके साहसिक पर्यटकहरू भित्र्याउन सकिने धारणा राख्छन्।
अर्को सिजनमा चाहिँ खासै त्यति पानी नभएको कारणले मनसुन सिजनै कुर्नुपर्ने भएकोले चाहिँ अनि नयाँ अर्को पनि एक्सप्लोर गऱ्यौँ, बोल्ट गऱ्यौँ होइन। अनि जस रमाइलो छ होइन, एकदम रमाइलो खेल हो यो। तपाईँहरूलाई जस्तो कि तपाईँहरूले एकचोटि आउनु भयो र इन्ट्रेस्ट देखाउनु भयो भने हामी चाहिँ तपाईँहरूलाई 100% सेफ्टीका साथ गराउँछौँ, किनभने हामी क्वालिफाइड, हामीले चाहिँ एडभान्स लेभलको कोर्स समेत गरिसकेको भएको कारणले होइन।
विश्वविख्यात राउन्ड अन्नपूर्ण पदयात्रा मार्गमा क्यानोनिङका लागि आवश्यक पर्ने थुप्रै छहरा र झरनाहरू भएकाले क्यानोनिङको प्रबल सम्भावना रहेको पर्यटन व्यवसायी एवं लमजुङ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष बेसबहादुर पौडेल बताउँछन्। पर्यटक भित्र्याउने धेरै भौगोलिक उपहारहरू रहेको मुलुकमा सरकारले अलिकति मात्र ध्यान दिए नेपालको भिरपाखामा पनि डलर फलाउन सकिने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।